घोषणा गर।
हाम्रा परिवारजनहरूले बगाएका रगतका टाटाहरू अहिले पनि मैदानमा हामी देख्न सक्छौँ। हामी यति बेला सडकमा भौतारिरहँदा यो राज्य व्यवस्थाले अहिले पनि हामीलाई द्वन्द्व पीडितको
म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, ब्यबस्थापिका संसद बिघठन गर्नुभन्दा अगाडि माननीय सम्माननीय प्रधानमन्त्री हाम्रो मुटुमा हुनुहुन्थ्यो। सुखी नेपाली समृद्ध नेपालको नारा लिएर उहाँ अघि बढिरहनु भएको थियो। त्यही सम्मान हामी सबैमा थियो।
कसैको अनुहार हेरेर होइन, संविधान हेरेर देश चलाऊ। तर शासकहरू कसैको अनुहार हेरेर देश चलाइरहेका छन्। अदालत कसैको अनुहार हेरेर फैसला नगरोस् भनेर भन्न आज हामी यो र्याली र
शहीदहरू लाल सलाम, महान शहीदहरू लाल सलाम, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, बेपत्ता योद्धाहरूको अवस्था सार्वजनिक गर, बेपत्ता योद्धाहरूको अवस्था सार्वजनिक गर, जनयुद्धको अपमान बन्द गर, जनयुद्धको अपमान बन्द गर, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, असंवैधानिक कदम खारेज गर, असंवैधानिक कदम खारेज गर, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, शहीद व्यवस्थाको अवस्था सार्वजनिक गर, शहीद व्यवस्थाको अवस्था सार्वजनिक गर।
जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। प्रतिगामी कदम मुर्दाबाद, प्रतिगामी कदम मुर्दाबाद। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद। जनयुद्धको अपमान बन्द गर, जनयुद्धको अपमान बन्द गर। जनयुद्धका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर। वीर शहीदहरू अमर रहन्। बेपत्ता योद्धाहरूको अवस्था सार्वजनिक गर, बेपत्ता योद्धाहरूको अवस्था सार्वजनिक गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। प्रतिक्रियावादीहरू होसियार, प्रतिक्रियावादीहरू होसियार। प्रतिगामी कदम खारेज गर, प्रतिगामी कदम खारेज गर।
सडकमा ननिस्क्यौँ भन्दा भन्दै, इच्छा चाहना नहुँदा नहुँदै, रहरले होइन बाध्यताले हामी सडकमा आएका छौँ। हाम्रो ब्यानरमा प्रष्ट लेखिएको छ, शहीदका परिवार, बेपत्ताका परिवार, घाइते अपाङ्ग, यो संविधानमाथि दिन दहाडै बुट बर्साइरहेको अवस्था हामीले हेर्न सकेनौँ। दिन दहाडै संविधानमाथि बलात्कार भएको हामीले हेर्न सकेनौँ। त्यसैले हामी शहीद, बेपत्ता, घाइते अपाङ्गहरू कास्टिङको रूपमा सडकमा आज पहिलो पटक उपस्थित हुँदैछौँ। त्यसैले आज हामी सडकमा आउनका केही कारणहरू छन्। हाम्रा मान्छेहरू गुमाएर, हाम्रा आमाहरूको काख पल्टा रित्याएर, हाम्रा छोराछोरीहरूले आफ्नो अभिभावक हामीले लडेर ल्याएको संविधान च्यातिँदैछ, खोसिँदैछ, संविधानको बर्खिलाप हुँदैछ। हामीले सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीयता दिन दहाडै खोसिँदैछ। त्यसैले हामी यो संविधानको रक्षा गर्न सडकमा आएका छौँ। हामी चुनौती दिन चाहन्छौँ।
म तपाईँलाई यो पनि भन्न चाहन्छु, ब्यबस्थापिका संसद बिघठन गर्नुभन्दा अगाडि माननीय सम्माननीय प्रधानमन्त्री हाम्रो मुटुमा हुनुहुन्थ्यो। सुखी नेपाली समृद्ध नेपालको नारा लिएर उहाँ अघि बढिरहनु भएको थियो। त्यही सम्मान हामी सबैमा थियो र ममा पनि थियो। तर जुन दिन उहाँले ब्यबस्थापिका संसद बिघठन गर्नुभएको छ, उहाँ सम्पूर्ण नेपालीको एउटा अपराध गर्ने अपराधीको रूपमा दर्ज हुनुभएको छ। उहाँले संविधान च्यात्नु भएको छ। उहाँले लाखौँ नेपाली युवाहरूको भविष्यलाई च्यालेन्ज गर्नुभएको छ र आफ्नो कुर्सीको मोहमा आफ्नो भविष्यलाई सुनिश्चित गर्ने नाममा सम्पूर्ण नेपालको भविष्यलाई अन्धकारतर्फ डोर्याउनु भएको छ। तसर्थ प्रतिगामी प्रधानमन्त्री, असंवैधानिक प्रधानमन्त्री, अलोकतान्त्रिक प्रधानमन्त्रीलाई एक मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन भनेर म शहीद सन्ततिको नाताले यो बिचबाट म आह्वान गर्न चाहन्छु, म चेतावनी दिन चाहन्छु, म हार्दिकतापूर्वक तपाईँहरूको माझ मेरो विचार राख्न चाहन्छु। मैले अघि नै भने, हामी सबैको विश्वासले उहाँलाई लाखौँ करोडौँ जनताले निर्वाचित गरेका संसदहरू र 265 जना सांसदहरूले विश्वासको आधारमा उहाँलाई निर्वाचित गरेका थिए। तर त्यही सांसदहरूको उहाँले घाँटी निमोठ्नुभयो, त्यही संसदको उहाँले गला रेट्नुभयो र उहाँ आज तानाशाहीको रूपमा संविधानमा व्यवस्था भएका विभिन्न खाले व्यवस्थाहरूलाई च्यालेन्ज गर्दै हिँड्नुभएको छ। र मै सबै थोक हुँ, म तानाशाह हुँ, मैले जे गर्छु ठिक गर्छु, मैले गरेका हरेक कुराहरूलाई सम्पूर्ण जनताले स्वीकार गर्नुपर्छ भनेर लाद्ने प्रयास गर्नुभएको छ, जुन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सँगसँगै अनाधिकृत पनि छ। तसर्थ मलाई विश्वास छ, अहिले ब्यबस्थापिका बिघठन छ, कार्यपालिका अनाधिकृत छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ। अब एउटा न्यायालय न्यायपालिका बाँकी छ। हामीलाई विश्वास छ, शहीद सन्तति हुनुको नाताले, शहीद परिवार हुनुको नाताले म विश्वास व्यक्त गर्न चाहन्छु, न्यायपालिकाबाट सम्पूर्ण नेपालीलाई न्याय हुनेछ, सडकका आवाजहरू सुनिनेछन्। सयौँ राजनीतिक दलहरूले, नागरिक समाजहरूले, तपाईँ हामी जस्ता अगुवा नागरिकहरूले संविधानको रक्षार्थ, संविधान विघटनको विपक्षमा, ब्यबस्थापिका संसद विघटनको विपक्षमा रहेका विचारहरूलाई, ब्यबस्थापिका संसद विघटनको विपक्षमा रहेका नाराहरूलाई, विचारहरूलाई न्यायालयले सुन्नेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकचोटि असंवैधानिक कदम मुर्दाबाद, अलोकतान्त्रिक प्रधानमन्त्री मुर्दाबाद भन्दै मेरो विचार यही प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
हाम्रा परिवारजनहरूले बगाएका रगतका टाटाहरू अहिले पनि मैदानमा हामी देख्न सक्छौँ। हामी यति बेला सडकमा भौतारिरहँदा यो राज्य व्यवस्थाले अहिले पनि हामीलाई द्वन्द्व पीडितको त्याग भिराएको छ। हामी हाम्रा आफन्तजनहरू राष्ट्रिय शहीदको रूपमा गणना हुनुभएको छैन। अहिलेकै वर्तमान सरकारले 2800 सेना पुलिसलाई शहीद घोषणा गरिरहँदाखेरि हामी द्वन्द्व पीडितको त्याग भिर्ने कुरा हाम्रो निम्ति अत्यन्तै पीडादायक, अत्यन्तै दुःखदायक पक्ष हामीले वहन गरिरहेका छौँ। दोस्रो कुरा, एकातिर हामी द्वन्द्व पीडितको त्याग भिरिरहनु पर्ने अवस्था, अर्कोतिर हामीले खाइ नखाइ गरेर हाम्रा आफन्तजनहरू यो मुलुकको निमित्त बलिदान गरेर रगतका टाटाहरू सुक्न नपाउँदै संविधानमाथि जुन कुठाराघात गरिएको छ, त्यो कुठाराघातको विरुद्धमा आज हामी सहिद बेपत्ता घाइते योद्धा परिवारजनहरू सडकमा उत्रिएका छौँ। हाम्रो यो पहिलो विरोध कार्यक्रम हो। हामी यसै विरोध कार्यक्रम मार्फत शासकहरूलाई, सत्तासीन व्यक्तित्वहरूलाई के भन्न चाहन्छौँ भने, साँच्चीकै यो मुलुकमा हाम्रो बलिदान यत्तिकै भएको होइन। हामीले यो अवस्था ल्याउनको निम्ति खाई नखाई 10 वर्ष जनयुद्ध लडेका छौँ र हामीले हाम्रा आफन्तजनहरू गुमाएका छौँ। कैयौँ आफन्तहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरू सार्वजनिक हुनुभएको छैन।
यसै राज्य व्यवस्थाबाट तलब खाएर युद्ध मैदानमा लडेका सेना प्रहरीहरू शहीद र शहीद घोषणा भइरहँदा हामी यही मुलुकका निमित्त बलिदान गर्ने परिवारहरू आज ठुलो ठुलो हेर्न बाध्य छौँ। यो हाम्रो निम्ति अत्यन्तै असह्य कुरा हो। त्यसकारण हामी यो विरोध सभा मार्फत हाम्रा आफन्तजनहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छौँ। दोस्रो कुरा, अहिले पनि तमाम बेपत्ता योद्धाहरू सार्वजनिक हुनुभएको छैन। रातको चकमन्न अँध्यारोमा ती बेपत्ता परिवारजनहरूले ढोका उघार्दै जाँदा कति धेरै मानसिक रूपमा विक्षिप्त बन्नुहुन्छ होला। पेटमा बच्चा थियो, जुन बच्चा हुर्केर अहिले ब्याचलर सकिसक्ने अवस्था सिर्जना भइसक्यो, तर पनि त्यो बच्चाले उसको बाउको आमाको अनुहार देख्न पाएको छैन। यस्तो विडम्बनापूर्ण अवस्था हामीले देखिरहेका छौँ भने यो टाटा सुक्न नपाउँदै हामी 20-22 वर्षको उमेरमा सिन्दुर पुछिएर विधवा भएका हामी जिउँदो छँदै छँदै एक दशक बित्न नपाउँदै यो गणतान्त्रिक व्यवस्थामाथि जुन कुठाराघात गर्ने प्रयत्न गरिएको छ त्यो हाम्रो निम्ति असह्य छ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु।
तिमी विवेकमा फर्किन सक्छौ कि सक्दैनौ? च्यालेन्ज हो। देश र जनताका लागि, राष्ट्रका लागि महान भन्दै आएका नेताहरू, महान काम गर्छौँ भन्ने आएर आश्वासन दिने नेताहरू अहिले यति धेरै विवेकहीनता हुन्छन् भन्ने कुरा हामीले विश्वास गरेका थिएनौँ। तर इतिहासमा तिमीहरूको नाम कालो अक्षरले लेखिएको छ। बरु यही शहीद परिवार, घाइते परिवार, अपाङ्गहरूको नाम अझै पनि रातो अक्षरले लेखिनेछ र हामी लेख्दै जानेछौँ। हेर्न हो, अब यो कालो अक्षर र रातो अक्षरको बिचको लडाइँ तिमीले हिजो सोचेको जनयुद्धको बेलाको भन्दा पनि खराब, खराब भन्दा खराब परिस्थितिको सिर्जना हुनेछ। अब आऊ लड्न। मैले यति मात्रै भनौँ, मान्छेहरू रोइरहेका छन्, मान्छेहरूलाई अप्ठ्यारो परिराखेको छ, सारा मान्छेहरू विचलित छन्, सारा मान्छेहरू बेरोजगार छन्, मान्छे दिनडाँडै बलात्कार गरेर फालिँदैछ 11-12 वर्षका मान्छेहरू। त्यसको कुनै चिन्ता छैन तिमीहरूलाई। तिमीहरूलाई चिन्ता अहिले परेको छ प्रचण्डलाई चिडियाखानमा लाने। तिमीहरूलाई चिन्ता परेको छ सहिद बेपत्ता घाइते परिवार, हिजोका जनयुद्ध र जनमुक्ति सेनाका साथीहरूलाई चिडियाखान लाने। तिमी सक्छौ भने बलात्कारीहरूलाई ल्याएर जेलमा तिमीले आदेश गरेको ठाउँमा ल्याएर राख न, त्यो एउटा काम गर्न देखाउ, हामी धन्यवाद दिन चाहन्छौँ। होइन भने राष्ट्र खानी, संविधान खानी, देशै समाप्त पार्ने र जनताका मौलिक अधिकारहरू जो प्राप्त थिए संविधानमा त्यसलाई लुटेर, त्यसलाई बुट हानेर जनतालाई फेरि पनि निमखा बनाउने काम किन गर्दै हिँड्छौ? मेरो प्रश्न छ।
प्राप्त गर्नुभयो, जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभयो। उहाँहरू आज हातमा संविधान बोकेर शासक हो, हातमा संविधान बोकेर उहाँहरू भनिराख्नु भएको छ शासकहरू हो, कसैको अनुहार हेरेर होइन, संविधान हेरेर देश चलाऊ। तर शासकहरू कसैको अनुहार हेरेर देश चलाइरहेका छन्। अदालत कसैको अनुहार हेरेर फैसला नगरोस् भनेर भन्न आज हामी यो र्याली र कोण सभा गर्न गइरहेका छौँ। प्रधानमन्त्रीको मुड हेरेर, राष्ट्रपतिको मुड हेरेर अदालतले फैसला नगरोस्। अदालतले फैसला संविधानको धारा हेरेर गरोस्। संविधान पढेका छैनौँ भने हामीले यहाँ सडकमा संविधान ल्याएका छौँ। हेर, नेपालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुनै पनि प्रावधान राखिएको छैन। त्यसकारण प्रधानमन्त्री, राष्ट्रपति लगायतको सबै सम्बन्धित निकायहरूले देशको सामु, जनताको सामु, आन्दोलनकारीहरूको सामु माफी माग्न पर्छ र देशलाई एउटा सही ट्र्याकमा लिएर जानेतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्न आज हामी यो सडकमा उपस्थित भएका छौँ। अहिले पूर्ववक्ता कमरेडहरूले भन्नुभयो, हामी आज सानो सङ्ख्यामा काठमाडौँमा तत्काल उपलब्ध भएका शहीद परिवारहरू काठमाडौँमा अहिले उपलब्ध हुन सक्ने, प्राविधिक रूपले सडकमा आउन सक्ने मान्छेहरू अहिले हामी सडकमा आएका छौँ। तर जनताको आवाजहरूलाई नसुन्ने हो भने, शासकहरूका विरुद्ध उनीहरूले घुँडा टेक्न, घुँडा नटुकिन्जेलसम्म हामी नेपाली जनतालाई आह्वान गर्नेछौँ। एकपटक फेरि शहीद परिवारहरू जुर्मुराउनेछौँ, गाउँ गाउँ जानेछौँ, बस्ती बस्ती जानेछौँ र शासकहरूलाई निर्लज्ज ढङ्गले, नाङ्गो ढङ्गले बालुवाटारबाट पैदल खेदेर यो शहीद परिवारले, बेपत्ता परिवारले कोटेश्वर कटाउनु नपरोस्, बालकोट कटाउनु नपरोस्, नाङ्गो खुट्टा बालुवाटारबाट खेदेर बालकोटसम्म पुर्याउन सक्ने हैसियत शहीद परिवारले राख्छ। किनभने गलत ढङ्गले देशलाई शासन गर्ने अधिकार कसैलाई पनि छैन। शहीद परिवारहरू आज कुनै पद मागेर, कुनै प्रतिष्ठा मागेर, कुनै आम्दानीका स्रोतहरू मागेर हामी सडकमा आएका छैनौँ। यद्यपि राज्यको त्यो दायित्व थियो, परिवारमा कमाउने, परिवार पाल्ने, परिवारको रेखदेख गर्ने एउटा सदस्यले आफ्ना साना साना कलिला बालबालिकाहरूलाई छोडेर आफ्नो घर परिवार आफन्तहरूभन्दा बढी माया देशलाई गरेर ऊ जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा लागेर शहादत प्राप्त गरेको हो। परिवार छोडेर देशको लागि हिँडेको हो। उसको जिम्मा संसारको जहाँ पनि शहीद परिवारहरूको जिम्मा राज्यले लिने चलन छ। हामी कहाँ निर्लज्ज मान्छेहरू आज शासन गरिरहेको स्थिति छ। हामी आज पद माग्नको लागि, प्रतिष्ठा माग्नको लागि, कुनै आम्दानीको स्रोत माग्नको लागि हामी यहाँ जम्मा हुन गइरहेका छैनौँ। बरु हामी भन्न यहाँ उपस्थित भएका छौँ, राज्य स्रोतको दोहन गरेर देश र जनतालाई बर्बादीतिर लाने काम बन्द गर खड्गओली। त्यतातिर लानेहरूलाई कति बेला खड्गओलीको पत्र आउँछ, कति बेला खड्गओलीको पत्र आउँछ र सही गरौँला भनेर मुसु मुसु हाँसेर शीतल निवासको गेट कुरेर बसेकी राष्ट्रपतिलाई खबरदारी गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। प्रधानमन्त्रीको पत्र कुरेर बस्न राष्ट्रपतिले सुहाउँदैन, त्यसका कानुनी पक्षहरूको विश्लेषण गर्नुपर्छ राष्ट्रपतिले। हामी यहाँ यो पनि खबरदारी गर्न आएका छौँ, जनयुद्धमा 2-4 वर्ष लागेको भरमा, जनआन्दोलनमा 2-4 दिन हिँडेको भरमा कोही पनि मान्छेलाई देशको सामु, जनताको सामु उनीहरूको इच्छाभन्दा विपरीत शासन गर्ने अधिकार छैन।
महासागरको रूपमा आइपुग्यो। स्वदेशी विदेशी प्रतिक्रियावादीहरू कसैलाई यो पचेन। कम्युनिस्ट विरोधीहरू संसारभरि एक ठाउँमा उभिएका छन् र नेपालको हुर्किरहेको कम्युनिस्ट आन्दोलनलाई सत्वशराब गर्दैछन् र यसलाई अप्ठ्यारोमा पार्न खोज्दैछन्। देशभित्रका कम्युनिस्ट विरोधीहरू पनि त्यही सोच्दैछन्, कसरी यो पार्टीलाई कमजोर पार्न पाए हामी भविष्यमा आफ्ना सत्तालाई सुरक्षित गर्न सक्छौँ भन्ने सोच्दैछन्। यसैले आजको नेपाल कम्युनिस्ट पार्टीको आजको समय, आजको जिम्मेवारी भनेको देशभित्रको कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउने जिम्मेवारी हो। ठिक यही बेलामा पार्टीभित्र षड्यन्त्र सुरु हुन थाल्यो र कम्युनिस्ट आन्दोलनलाई छिया छिया पार्न थाल्यो। यसैले यो लडाईँ कम्युनिस्ट र गैर कम्युनिस्ट बीचको लडाईँमा रूपान्तरित भएको छ। केपी ओलीले र उनका मतियारहरूले कम्युनिस्ट आन्दोलनलाई धुजा धुजा पार्ने र कम्युनिस्ट चरित्रलाई समाप्त गर्ने व्यवहार गर्दै जाँदा आज हामी कम्युनिस्टहरू उभिएर त्यसको प्रतिवाद गर्न उभिनु परेको स्थिति छ। त्यसैले कमरेडहरू, आजको यो लडाईँलाई, तपाईँहरूको सङ्घर्षलाई विश्वभरिका प्रतिक्रियावादीहरूको विरुद्धमा चुनौतीको रूपमा हामीले लिनुपर्छ र भोलि पनि यसलाई अभियानलाई अगाडि बढाउँदै जानुपर्दछ। मलाई लाग्छ पार्टीको एकीकरण पश्चात हामीले विगतका सबै राम्रा त्याग, बलिदान र शौर्यले भरिएका इतिहासहरूलाई पार्टीभित्र समाहित गरेका छौँ। अब आजको शहीद, बेपत्ता परिवार, योद्धा परिवार, घाइते, अपाङ्ग जो जति नेकपामा हुनुहुन्छ, यो नेकपाको पार्टीको अमूल्य निधिको रूपमा, हाम्रा योद्धाका रूपमा पार्टीले तपाईँहरूलाई सम्मान गर्नुपर्नेछ। तपाईँहरू पार्टीकै सदस्य हो, यसकारण पार्टीभित्र समान सम्मान प्राप्त गर्ने हक तपाईँहरूलाई छ। यसकारण पार्टीलाई नै झकझक्याउनु, एकताबद्ध बनाउनु र हामी हरेकले तपाईँहरूले गरेको काम, योगदान आदिका बारेमा यसलाई उत्तिकै प्रशंसा गर्नु र समाहित गर्नु हाम्रो नेतृत्वदायी कर्तव्य पनि हो। मलाई भन्दा शहीद परिवारको पीडा, योद्धाहरूको पीडा धेरै तपाईँहरूलाई थाहा छ र नेतृत्वको हिसाबले कमरेड शक्तिलाई पनि राम्रोसँग थाहा छ।
उहाँहरूले यसलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर नीति बनाउने कुरामा धेरै मेहनत गर्न सक्नुहोला। म पनि त्यसको एउटा सहभागी हौँला। हामी हरेकले यो कुरा गर्न सक्छौँ, किनकि आज शहीद परिवार पनि नेकपाको आन्दोलनको हिस्सा हो, परिवर्तनको हिस्सा हो। शहीदहरू परिवर्तनका संवाहकहरू हुन्, हामी पनि सहयात्री हौँ। यसकारण हामी सबै शहीदहरूको सम्मानका साथ फेरि शहीद परिवार, घाइते, अपाङ्ग आदिको आवाजलाई, बेसहाराहरूलाई तिनको आवाज सुन्ने गरी नेकपाको नेतृत्व अगाडि बढ्नेछ, बढ्नै पर्छ र बढ्नका निम्ति तपाईँहरूको पनि उत्तिकै सुझाव र दबावको आवश्यकता छ। यो कुरालाई सोचेर कमरेडहरू देशव्यापी रूपमा सङ्गठित भइरहन पनि आवश्यक छ।